यो अलिकति अलिअलि अर्ग्यानिक केमिस्ट्रीको नलेज छ भने च्याप्टर पढ्दा मजा आउँछ। मैले क्लास रेकर्डिङ पनि गरेँ। अब हामी फर्मली टपिक्समा इन्टर गर्दैछौँ। नोमेनक्लेचर, आइसोमेरिजम, रियाक्सन मेकानिजमबाट यसपालि सोधेको भनेको एउटा क्वेसन सोधेको थियो, क्याटिनेसन प्रपर्टी सबैभन्दा बढी कसको हुन्छ भनेर सोधेको थियो। अब त्यसलाई यसबाट सोधेको भनेर भन्नु पनि पर्दैन, त्यो जहाँबाट सोधे पनि कसैले नपढाए पनि विद्यार्थीले आफै पनि मिलाउँथ्यो, त्यो भएर त्यो टेन्सनको कुरा भएन। तैपनि यसपालि हेर त यस्तो च्याप्टरबाट एउटा पनि क्वेसन नसोध्ने भनेको मतलब क्वेसन बनाउने मान्छे चाहिँ खत्रै हो, त्यसरी बुझ्नु पऱ्यो हामीले है। कहाँबाट बनायो थाहा नै भएन क्वेसन यसपालि। ल, अनि टोटल अर्ग्यानिक केमिस्ट्रीबाट कति मार्क्स आउँछ यो थाहा छ सबैजनालाई? अर्ग्यानिक केमिस्ट्रीबाट आउने टोटल मार्क्स भनेको 18 मार्क्स हो है। अब यो मार्क्समा चाहिँ कहिलेकाहीँ 1-2 मार्क्स तलमाथि कहिलेकाहीँ भएको जस्तो देखिन्छ, तर खासमा हामीले नबुझेर मात्रै हो। एक्ज्याक्टली मार्क्स चाहिँ उनीहरूले बराबरै बनाएको हुन्छन्। जस्तै कहिलेकाहीँ केमिकल बोन्डिङको कुरा सोधिदिन्छ, हाइब्रिडाइजेसन सोधिदिन्छ, अनि हाइब्रिडाइजेसन अफ अर्ग्यानिक कम्पाउन्ड भनेर सोधिरहेको हुन्छ नि त। अनि हामी क्यालकुलेट गर्दा त्यो त अर्ग्यानिक हो भनेर क्यालकुलेट गर्छौँ, किनभने हाइब्रिडाइजेसन त अर्ग्यानिकमा पनि पढ्नुपर्छ, इनअर्ग्यानिकमा पनि पढ्नुपर्छ, केमिकल बोन्डिङ भन्ने च्याप्टरमा पनि पढ्नुपर्छ। अनि त्यो चाहिँ क्वेसन बनाउनु केमिकल बोन्डिङबाट बनाएको हुन्छ, उतातिर जोडेको हुन्छ, हामीलाई चाहिँ अर्ग्यानिकको जस्तो लागिदिरहेको हुन्छ। अनि हामी भन्दाखेरि अर्ग्यानिकबाट यसपालि 19 मार्क्स सोध्यो, 20 मार्क्स सोध्यो, 18 सोध्नुपर्ने भन्छौँ। त्यस्तो होइन है, त्यो सबै ठ्याक्कै एप्रोप्रिएट नै हुन्छ। त्यस्तो एक दुई मार्क्स तलमाथि जस्तो देखिने मात्रै हो, त्यसले त्यति धेरै फरक पार्दैन है त। अर्ग्यानिकबाट 18, फिजिकलबाट पनि 18, इनअर्ग्यानिकबाट 14 है। मार्क्स डिस्ट्रिब्युसन चाहिँ यस्तो छ। पढ्न पनि इनअर्ग्यानिक अलिक थोरै छ, अर्ग्यानिक र फिजिकल अलिक धेरै नै छ पढ्नको लागि पनि है त। अझै फिजिकल अर्ग्यानिक झन्डै बराबरै टाइम लाग्छ। म अर्ग्यानिकबाट सुरु गर्छु, सरले फिजिकलबाट सुरु गर्नुहुन्छ हाम्रो क्लास। अनि इनअर्ग्यानिक चाहिँ कहिलेकाहीँ अर्ग्यानिक पढ्दा पढ्दा बोर लाग्यो भने बिचमा मिसाएर इनअर्ग्यानिकको एउटा सानसानो टपिक्सहरू पढ्दै जाउँला। तर सकेसम्म मेरो विचार, मेरो प्लानिङ चाहिँ इनअर्ग्यानिक चाहिँ सरले र मैले, सरले नन मेटलबाट सुरु गर्नुहुन्छ, म मेटलबाट सुरु गर्छु, अनि एकैचोटि लास्टमा हामी कन्क्लुड गरौँला। त्यो गऱ्यो भने राम्रो होला, किनभने इनअर्ग्यानिक घोक्नुपर्ने विषय पनि छ, अलिकति पछिबाटै घोक्दा पनि हुन्छ, टेन्सन छैन है। बुझ्नुपर्ने सब्जेक्ट चाहिँ अर्ग्यानिक र फिजिकल हुन्छ। यहाँसम्म केही समस्या केही छ तिमीहरूको क्वेसन भने यो पार्टमा? अनि तिमीहरूलाई अहिले हामीले डिस्कसन गरेको कुरामा केही टेन्सन छ भने मलाई सुनाइहाल। अब केही छ?
सर अहिलेदेखि एक एक घन्टा पढ्दा हुँदैन र दुइटै टपिक एउटा मात्रै 1.5 घन्टा पढ्नुभन्दा?
अहिलेदेखि एक एक घन्टा पढ्ने?
त्यसरी छिटो पनि सकिन्थ्यो अनि एक एक घन्टा भएपछि इन्ट्रेस्टिङ पनि हुन्थ्यो, एउटै 1.5 घन्टा पढ्नुभन्दा।
त्यो पनि तिमीले भनेको कुरा पनि ठिकै हो होइन। हाम्रो टाइम चाहिँ अलिकति कस्तो भइदियो भन्दा टाइम चाहिँ यस्तो गर्न मिल्छ, 8:30बाट स्टार्ट गर्न मिल्छ हाम्रो क्लास?
मिल्छ सर, हाम्रो 7देखि 8सम्म चाहिँ आरटी सरको छ, अनि 8 पछि खाली नै छौँ, त्यसपछि हजुरको क्लास हो, अनि 8:30तिर राख्दा पनि मिल्ला कि सबैको?
मिल्छ। ए
अघि नै त्यो कुरा भएको थियो।
त्यो चाहिँ त्यो मिल्यो भने त एकदमै बेस्ट हुन्छ। 8:30 बजे क्लास भयो भने 8:30देखि 9:30 बिटी सरले पढाउनुहुन्छ, 9:30देखि 10:30 म पढाउँछु, टेन्सनै साफ हुन्छ, 2 घन्टा सधैँ पढ्न पाइन्छ। तर कस्तो हुन्छ भन्दा कहिलेकाहीँ चाहिँ तिम्रो 11 बजेसम्म, 10देखि 11 बजे पढाउँदाखेरि चाहिँ कहिलेकाहीँ नसकिने, निन्द्रा लाग्ने हुन्छ कि भन्ने मात्रै प्रब्लम हो। त 8:30 बजीदेखि भयो भने त सधैँ 2 घन्टा पढ्न पाइन्छ, टेन्सन छैन है। तिमीहरूको त्यो मिल्छ भने चाहिँ। तर
सर सटरडे क्लास हुन्छ नि?
जहिले पनि हुन्छ क्लास। क्लासलाई अब हामीले त्यही भन्यौँ नि, कहिलेकाहीँ यसो सर अब आज इक्जाम दिएका छौँ, टेन्सन छ, आज क्लास नगर्ने भने हुन्छ कि हुँदैन भन्ने होइन क्या, सल्लाह गर्ने हो, हामी नै छलफल गर्ने हो। गरौँ सर आज भन्ने भने गरिदिउँ, के हुन्छ, सटरडे त झन् बिदा हुन्छ, 3 घन्टा गरौँ न, के फरक पर्छ र। तर होइन सटरडे एक दिन चाहिँ रेस्टै गर्नुपर्छ, बसौँ भनेर सबैजनाले भन्छ भने त्यो पनि नो प्रब्लम। यो ट्युसन क्लास हो कि, ट्युसन क्लास भनेको हाम्रो फाइदाको लागि होइन कि तिमीहरूको फाइदाको लागि हो, तिमीहरूले जस्तो गर्छौ त्यस्तै नै जाने हो, कुरा बुझ्यौ। अनि यो क्लास सुरु भएको जानकारी चाहिँ तिमीहरूले आफ्नो साथीहरूलाई चाहिँ गराइदिनु है सबैजनाले। क्लास सुरु भएको छ सरहरूको, अब जोइन गर्नेहरूलाई चाहिँ जोइन गर्न लगाइदिनु। पछि हुँदै जाँदाखेरि फेरि भिडियो चाहिँ हेर्ने भन्दा पनि इन्टरेक्टिभ हुनु पऱ्यो, सँगसँगै गफ गर्नु पऱ्यो कि सँगसँगै क्वेसन सोध्नु पऱ्यो। पोहोर साल धेरै जसो नाम निकालेको स्टुडेन्टहरू चाहिँ यो लाइभ क्लास पढ्थे है, भिडियोजहरू हेर्ने भन्दा पनि। पोहोरको रेकर्ड हेर्दाखेरि अघिल्लो वर्षको एकदमै धेरै विद्यार्थीहरूले नाम निकालेका छन्, खुसी लागेको छ। केमिस्ट्री हामीले पढाएर नाम निकालेका त होइनन्, विद्यार्थी आफैले पढेर नाम निकालेका हुन्। किनभने धेरै विद्यार्थीमध्ये नाम ननिकाले पनि छन्, तर कम्तीमा 54-55 जना स्टुडेन्टले नाम निकालेका छन् है। त्यो भनेको हाम्रो लागि चाहिँ ह्युज एचिभमेन्ट हो। हामीले आफ्नो तर्फबाट जे दिनुपर्ने थियो दिएर रहेछौँ जस्तो लाग्यो। तिमीहरूले पनि मैले भने नि लाइभ क्लास नै बस्नु पऱ्यो क्या मेनली, त्यो कुरालाई चाहिँ अलिक ख्याल गर है, छुटाउनु भएन क्लास। कहिलेकाहीँ छुटिहाल्यो भने भिडियोज हेर्ने, अदरवाइज लाइभ क्लास नै बस्ने है। त्यो अब यो कतिजना चाहिँ पछि पछि हुँदै जाँदाखेरि 300 जना 400 जना एडमिटेड स्टुडेन्ट हुन्थे, अनि क्लासमा चाहिँ जम्मा 30 जना 35 जना हुन्थ्यो कि, अनि त्यो नाम निकाल्नेहरू चाहिँ प्रायः तिनीहरू नै हुने भए। त्यो चाहिँ एकदमै ख्याल गर्नु है त्यसलाई चाहिँ। ल अब आज अलिकति आज बेसिक कुरा मात्रै गरौँ, भोलिदेखि हामी फर्मल्ली पढौँ। त्यसपछि भोलिदेखि अहिलेलाई त टेन्सन छैन, थाकेको छैन तिमीहरू। कम्तीमा जेठको 10 गतेसम्म चाहिँ म आनन्दले 10 देखि 11 पढाउन सक्छु, सरले 9 देखि 10 पढाउनुहुन्छ। ल जेठको 11सम्मलाई टेन्सन छैन। ल ज्येष्ठ 11 10 गतेसम्म भनौँ न, ल यसम्म टेन्सन छैन। योसम्म चाहिँ 9 to 10, 10 to 11 सधैँ गरौँ ल। त्योभन्दा पछाडि चाहिँ अलिकति केही प्रब्लम आयो भने 1.5 आवरमा झार्नुपर्ने हुनसक्छ है, बढी थाकिन सक्छ नि त। त्यसबाट नेमको सिजनहरू छ, सुरु भए हुन्छ, सिजनहरू सुरु भएपछि उतातिर तिनको 7-8 घन्टा पढाउनु पर्ने हुन्छ, थाक्न सकिन्छ। त्यही भएर अहिलेलाई चाहिँ 2-2 घन्टै गरौँ है कम्तीमा। त्यतिसम्म जेठ 10 भनेको त अझै तिम्रो वैशाख 10 भएको छैन, धेरै टाइम बाँकी छ नि त। त्यति बेलासम्म गर्दाखेरि नै हाम्रो कति धेरै कोर्स सकिसकेको हुन्छ है त। दिनका दिन पढियो भने त सकिन्छ नि त, मेन इम्पोर्टेन्ट च्याप्टर्सहरू सकिन्छ। ल सुरु गरौँ, अलिकति आजको फन्डामेन्टल कुराहरू सोधौँ। Who is the father of chemistry भन त। Father of chemistry.
Lavoisier.
अब यस्तो क्वेसन्सहरू त सोध्दैन नि सर, यो जेनरल क्वेसन हो, यस्तो क्वेसन कहाँ सोध्छ भन्ने चाहिँ कहिले पनि नसोच्नु है। क्वेसनको कुनै ठेगान हुँदैन, जे पनि हो, सकेसम्म धेरै चिज जान्ने।
Lavoisier.
Lavoisier,
हस्।
Antonio Lavoisier is the father of chemistry है। फादर अफ केमिस्ट्री भनेर ल्याभोइजरलाई भन्ने हो। कति बुकहरूमा चाहिँ father of chemistry is Robert Boyle लेखेको पनि भेट्छ तिमीहरूले फेरि, अब समस्या आउँछ त्यहाँनिर है। रोबर्ट बोइललाई फादर अफ केमिस्ट्री भन्ने गरिन्थ्यो पहिला, भने पनि कति बुकहरूले पुरानो बुकहरूमा Robert Boyle is the father of chemistry लेखेको पनि देखिन्छ, तर कन्फ्युजन नहुने। अब ल्याभोइजर अप्सनमा छँदै छैन भने रोबर्ट बोइल पनि लगाऊ, त्यो होला अप्सनमा यदि भने कुनै बुकमा सोर्स चाहिँ त्यस्तो भएको हुनसक्छ, otherwise Lavoisier is the father of chemistry है त, त्यसमा झुकिनु पर्दैन। फादर अफ पिरियडिक टेबल भन्यो भने कसलाई भन्ने?
Mendeleev.
Father of periodic table, father of periodic table कसलाई भन्ने?
Geometry.
म एउटा फोन उठाउँछु ल, राम तिवारी सरले यस बेला राति फोन गर्नुभयो, केही भएर हो कि है, उठाइहालेँ ल, एक मिनट तिमीहरूलाई होल्ड गरेँ।
सरी है। फादर अफ पिरियडिक टेबल को रे भन त ल। Next question, father of periodic table.
Dmitri Mendeleev.
Mendeleev.
Dmitri Mendeleev sir.
Okay, Dmitri Mendeleev होइन।
Newton Moseley,
अनि फादर अफ एटमिक थ्योरी भन्यो भने कसलाई भन्ने? Father of atomic theory, atom सबभन्दा फर्स्टमा हु डिस्कभर एटम फर्स्ट भन त। एटम फर्स्ट डिस्कभर गर्ने मान्छेको हो थाहा छ? इलेक्ट्रोन कसले डिस्कभर गर्यो भन? इलेक्ट्रोनबाट सुरु गरौँ। Who discover electron? Electron, yes, J J Thomson, very good.
J थम्सनले।
J J थम्सनले electron discover गर्यो होइन। प्रोटोन नि,
प्रोटोनले गोल्डन स्मिथ होला, गोल्डन स्मिथ sir.
Proton कसले अरे? ई गोल्डस्टेन बाबु, गोल्ड स्मिथ होइन, गोल्डस्टेन,
Gold Smith yes sir.
Smith होइन, स्टेन राम बाबु, गोल्डस्टेन होइन।
A golden, हजुर सर।
अनि न्युट्रोन कसले हो नि?
च्याडविकले sir.
Chadwick,
Okay, very good, neutron by James Chadwick होइन। अनि एटम कसले हो त? न्युक्लियस कसले भन न ल, न्युक्लियस,
न्युक्लियस त रदरफोर्ड हो sir.
nucleus by Rutherford, very good, रदरफोर्डले nucleus, okay. अनि इलेक्ट्रोन चाहिँ थम्सन भइहाल्यो होइन, electron by J J Thomson, J J थम्सनले electron, गोल्डस्टेनले के अरे प्रोटोन, अनि जेम्स च्याडविकले न्युट्रोन, अनि रदरफोर्डले न्युक्लियस होइन। अनि एटम कसले त?
डाल्टनले sir.
Yes, very good, John डाल्टनले atom, John डाल्टनले atom. सबभन्दा फर्स्टमा एटम डिफाइन र डिस्कभर गर्ने मान्छे जोन डाल्टन हो कि। त्यही भएर फादर अफ एटमिक थ्योरी कसलाई भन्ने अरे? फादर अफ एटमिक थ्योरी भन्यो भने
John Dalton.
John Dalton. केमिस्ट्रीमा सोध्न मिल्ने फादर यही तिनवटा मात्रै हो है। केमिस्ट्रीमा क्वेसन फादरबाट बनायो भने यही तिनवटा बनाउँछ। अब फादर बिगार्न भएन, फादर सधैँ सम्झिनु, मदर छैन केमिस्ट्रीमा, टेन्सन भएन है। ओके, किङ अफ एलिमेन्ट कसलाई भन्ने भन अब? King of element,
कार्बनलाई sir.
okay, king of element भनेको carbon, very good, carbon is the king of element होइन। सबैभन्दा धेरै कम्पाउन्ड बनाउने एलिमेन्ट कुन हो?
कम्पाउन्ड बनाउने हाइड्रोजन होला सर कि कार्बन? कार्बन नै होला।
कार्बनै हो कान्छा। सबैभन्दा धेरै एलोट्रप्स भएको एलिमेन्ट पनि कुन हो?
carbon,
carbon नै हो।
अनि सबैभन्दा हाइएस्ट बोन्ड इनर्जी भएको एलिमेन्ट कुन हो?
Highest bond energy.
सबभन्दा हाइएस्ट बोन्ड इनर्जी भएको एलिमेन्ट कुन हो? त्यो पनि के हो?
carbon,
त्यो पनि कार्बनै हो। Carbon carbon single बोन्डको bond energy थाहा छ तिमीहरूलाई?
carbon, carbon.
83 kilo calorie per mole हो कि। 83 kilo calorie per mole भनेको चाहिँ सेम एलिमेन्टको सिङ्गल बोन्डमा सबैभन्दा हाइएस्ट चाहिँ कार्बन कार्बन सिङ्गल बोन्डको हो कि। त्यही भएर कार्बन कार्बन सिङ्गल बोन्ड मात्रै भएको डायमन्ड छ नि, दुनियाँको सबभन्दा हार्डेस्ट सब्सटेन्स हो कि होइन? हो नि त। सिङ्गल बोन्ड इनर्जी चाहिँ हाई हुन्छ।
हजुर।
सबैभन्दा धेरै एलोट्रप्स बनाउने एलिमेन्ट पनि कार्बन, सबैभन्दा धेरै क्याटेनेसन प्रपर्टिज भएको एलिमेन्ट पनि कार्बन, सबैभन्दा धेरै कम्पाउन्ड भएको बनाउने एलिमेन्ट पनि कार्बन, हाइएस्ट बन्ड इनर्जी भएको एलिमेन्ट पनि कार्बन। त्यही भएर किङ अफ एलिमेन्ट पनि के हो? कार्बन। बुझ्यौ? किङ अफ एलिमेन्ट के अरे भन त? कार्बन। यसरी सम्झिनु पर्यो, बुझ्यौ नि? King of element is carbon. Okay, king of chemical कुन हो नि?
King of chemical H2SO4 sir.
H2SO4।
King of chemical भन्यो भने
Sulphuric acid.
कङ्क H2S4 भन है, कङ्क H2S4 भन। कङ्क H2S4लाई king of chemical, king of acid पनि भन्छ, king of acid, oil of vitriol पनि भन्छ,
Yes sir.
Oil of vitriol है। अनि ब्याट्री एसिड भनेको पनि यही हो,
ब्याट्रीमा पनि युज गरिन्छ यसमा।
ब्याट्रीमा युज हुन्छ। च्याम्बर एसिड भनेको पनि यही हो। च्याम्बर एसिड, तिमीहरूले सल्फ्युरिक एसिड म्यानुफ्याक्चर गर्ने प्रोसेसको नाम थाहा छ तिमीहरूलाई?
कन्ट्याक्ट प्रोसेसमा च्याम्बरमा युज गरिन्छ।
Yes, very good. Contact प्रोसेसमा कन्ट्याक्ट च्याम्बर भन्ने हुन्छ कि त्यो एसिड निकाल्ने ठाउँ चाहिँ, बुझ्यौ नि? कुरा बुझ्यौ?
Yes sir.
त्यही भएर च्याम्बर एसिड पनि भन्छ यसलाई। Battery acid, chamber acid, king of acid, king of chemical, oil of vitriol सबै भनेको कङ्क सल्फ्युरिक एसिड। अब यो ओइल आइहाल्यो, ओइल भन्ने वर्ड यहीँ क्लियर गरौँ। ओइल अफ बिटर आलमोन्ड भनेको के हो नि?
बिटर एलमन्ड भनेको नाइट्रोबेन्जिनलाई भनिन्छ sir.
Oil of bitter almond भन्यो भने यसरी सम्झिने है, B for bitter almond, B for benzaldehyde भनेर सम्झिने, बेन्जल्डिहाइड, बुझ्यौ? B for bitter almond, B for benzaldehyde, यसरी सम्झिनु पर्यो, बुझ्यौ नि? ओइल अफ बाबु धेरै रामबाबुले कि कसले झुकिरहेको थियो, oil of artificial bitter almond भन्यो भने चाहिँ के हो थाहा छ फेरि?
आर्टिफिसियलको नाइट्रोबेन्जिन हो सर।
यो बल्ल आर्टिफिसियल बिटर आलमोन्ड चाहिँ तिमीले आलमोन्ड ओइल भनेर युज गर्छौ नि बाबु, तेल लगाउँछौ नि हामी टाउकोहरूमा लगाउने, त्यो चाहिँ बेन्जल्डिहाइड हो कि कान्छ। तर यो नाइट्रोबेन्जिनको छ नि बास्ना पनि ठ्याक्कै त्यस्तै आउँछ, यो चाहिँ नाइट्रोबेन्जिनको बास्ना चाहिँ नाइट्रोबेन्जिन भन्छ यसलाई, बुझ्यौ? Oil of artificial bitter almond चाहिँ के रहेछ भन त? नाइट्रोबेन्जिन।
हजुर सर।
यसलाई ओइल अफ मिराबेन पनि भन्छ। यसपालिको तिमीहरूको इन्ट्रान्समा यही सोधेको थियो,
ओइल अफ मेराबेन भनेर
ओइल अफ मिराबेन भनेर सोधेको थियो है। यो मैले फर्स्टै क्लासमा पढाउने चिज हो यो, त्यो भएपछि प्रायःले बिगारेनन् होला। ओइल अफ मिराबेन भनेको पनि नाइट्रोबेन्जिन हो है। ओइल अफ मिराबेन भनेको नाइट्रोबेन्जिन। हामीलाई सोध्ने ओइलमा ओइल अफ भिट्रोल एउटा भइहाल्यो, अनि ओइल अफ बिटर आलमोन्ड एउटा, oil of artificial bitter almond, oil of Mirabehn, यो सबै सम्झिनु पऱ्यो। र एउटा सबभन्दा स्पेसल, सबभन्दा धेरै सोध्ने चाहिँ ओइल अफ विन्टर ग्रिन भन्ने छ। यो सबभन्दा धेरै बुकहरूमा भएको क्वेसन चाहिँ यो हो। फेरि ओइल अफ विन्टर ग्रिन भन्यो भने चाहिँ मिथाइल सेलिसाइलेट, सुनेको छ यो? मिथाइल सेलिसाइलेट, मिथाइल सेलिसाइलेटलाई ओइल अफ विन्टर ग्रिन पनि भन्छ। It is used in Iodex भनेर सम्झिनु पर्यो। Methyl salicylate is also called oil of wintergreen. It is used in Iodex. Iodex भन्ने सुनेको छौ तिमीहरूले? आयोडेक्स भनेको त्यो मसाज गर्ने क्रिम हुन्छ कि पहिला पहिला अलि पहिला युज हुन्थ्यो, अचेल चाहिँ खासै धेरै युज भएको देख्दिनँ मैले आयोडेक्स, होइन?
Yes sir.
पहिला चाहिँ खुब युज हुन्थ्यो। हामी तिमीहरू अलि तिमीहरूभन्दा नि सानो हुँदा हामी +2 पढ्ने बेलातिर आयोडेक्स हाम्रो आमाहरूले चाहिँ खुट्टाहरू दुख्यो खेलेर मसाज गर्नु पऱ्यो भने चाहिँ आयोडेक्सले मसाज गरिदिनुहुन्थ्यो कि, है त। अनि एउटा चाहिँ अर्को लास्ट ओइल के छ भन्दा तिम्रो नोबल ओइल भन्ने छ, तिमीले सुनेको छ यो नोबल ओइल? अल्फ्रेड नोबल भन्ने साइन्टिस्टले बनाएको भएर यसलाई नोबल ओइल भनेको। यो चाहिँ के हो थाहा छ? नोबल ओइल भनेको ट्राइनाइट्रोग्लिसरिन हो कि, trinitroglycerin. Trinitroglycerin is also called noble oil. अनि यो ट्राइनाइट्रोग्लिसरिन चाहिँ केमा युज गरिन्छ थाहा छ तिमीहरूलाई? ट्राइनाइट्रोग्लिसरिन टिएनजी भन्छ, यो चाहिँ डाइनामाइट बनाउनमा युज गरिन्छ। डाइनामाइट बम हो नि यो। पछि म एक्सप्लोसिभ बमहरू चाहिँ सबै एकैचोटि नाइट्रोबेन्जिन पढाउँदा पढाइदिन्छु है। 5-6वटा बम पढ्नुपर्छ, यसको रियाक्सन सहित पढाइदिन्छु, तर अलिक पछि त्यो नाइट्रोबेन्जिन भन्ने च्याप्टर पढाउँदाखेरि सबै बम एकैचोटि पढ्ने कुरा बुझ्यौ? नोबल ओइल, यो ओइलहरू सबै एकै ठाउँमा राखिदिएँ मैले भनेपछि अब ओइल भन्ने वर्ड पढिराख्नु परेन, फादर भन्ने वर्ड पढिराख्नु परेन, किङमा छु मैले, king of element, king of chemical अब एकैचोटि आयो, यो पढिराख्नु परेन नि त। फेरि घरिघरि अरू अरू ठाउँमा त्यही कुरा किन पढेर बस्ने? अनि एउटा क्विन भन्ने पनि छ नि, क्विन अफ मेडिसिन,
त्यो त Penicillin.
Penicillin.
या पेनिसिलम होइन बाबु, पेनिसिलिन। पेनिसिलिनलाई क्विन अफ मेडिसिन भनिन्छ। पेनिसिलिन इजलाई किन क्विन भनेको भन्दा it is the first antibiotic हो कि हो,
Alexander Fleming.
first antibiotics discovered by Sir Alexander Fleming. Alexander फ्लेमिङले सबैभन्दा फर्स्टमा 1928मा, 1928 है, 28, 1928 एडीमा फङ्गस पेनिसिलम नोटाटमबाट, फङ्गसबाट अब्टेन गरेको भनेर सोध्छ है बायोलोजीतिर, पेनिसिलम नोटाटम, पेनिसिलम नोटाटमबाट अब्टेन गरेको फर्स्ट एन्टिबायोटिक्सलाई हामी के भन्छौँ? पेनिसिलिन भनिन्छ। It is a narrow spectrum antibiotics हो यो, narrow spectrum, it is a narrow spectrum antibiotics. तिमीले न्यारो र ब्रोड भनेको सुनेको छौ?
न्यारो र ब्रोड भन्ने सुनेको छ कि छैन तिमीहरूले? तिमीहरूले दुई थरीको माइक्रो अर्ग्यानिजम हुन्छ, ब्याक्टेरिया हुन्छ, एउटा के अरे ग्राम पोजिटिभ, एउटा ग्राम नेगेटिभ भन्ने चाहिँ सुनेको छौ।
Yes sir.
Yes sir.
अनि दुइटै ग्राम पोजिटिभ र ग्राम नेगेटिभ स्ट्रेनलाई मार्न सक्नेलाई चाहिँ ब्रोड स्पेक्ट्रम भन्छ है। अनि एउटा मात्रै स्ट्रेनलाई मार्नेलाई चाहिँ न्यारो स्पेक्ट्रम भन्छ कि। कुरा बुझ्यौ? मैले भनेको कुरा बुझ्यौ?
Yes.
हो, त्यसरी सुन्नु पर्यो है त। यसले चाहिँ ग्राम पोजिटिभलाई मात्रै मार्ने भएको भएर न्यारो भनेको चाहिँ न्यारो स्पेक्ट्रम भनेको। अर्जुनले भनेको छ narrow is for specific species. Yes exactly, specific species भन्दा पनि कि त ग्राम नेगेटिभ मात्रै कि त ग्राम पोजिटिभ मात्रै है त, त्यसरी सम्झनु। क्विन अफ मेडिसिन के रहेछ अरे भन त? पेनिसिलिन। फादर अफ मेडिसिन त सबैलाई थाहा होला नि, भन्दै न फादर अफ मेडिसिनको।
Hippocrates.
Father of medicine भनेको हिपोक्रेट्स है, हिपोक्रेट्सलाई फादर अफ मेडिसिन पनि भन्ने गरिन्छ है त। किङ क्विनमा केही समस्या छ अब भन? किङ क्विनसँग रिलेटेड केही समस्या छ? छैन नि।
King of metal.
के अरे बाबु, किङ अफ मेटल भन्यो भने चाहिँ गोल्ड हो है, फेरि याद गर्नु। किङ अफ एलिमेन्ट चाहिँ कार्बन हो, किङ अफ मेटल चाहिँ गोल्ड हो है। गोल्डलाई किङ अफ मेटल पनि भन्छ है। ल ख्याल गर्नु नि फेरि, यस्तो सानसानो कुराहरूले चाहिँ झुकाउने हो कि, हामीलाई झुकाउँदाखेरि नै एउटा सोधिरहेको हुन्छ, हामी चाहिँ उस्तै उस्तै अर्को मानेर त्यसको आन्सर हानिदिरहेको हुन्छौँ कि, त्यसले चाहिँ झुकाउँछ। यसपालिको इन्ट्रान्समा पनि रियल इन्ट्रान्स जुन थियो नि तिमीहरूले दिएको इक्जाम, त्यसमा पनि त्यस्ता क्वेसनहरू थिए। Which acid is present in apple भन्ने क्वेसन थियो कि, सबभन्दा रमाइलो लाग्यो मलाई। के होला आन्सर भन त एउटा, तिमीहरूले जानेको answer. Which acid is present in apple भन्ने क्वेसन थियो। मैले क्लासमै सिकाउँछु यो कुरा, एसिडिक क्यारेक्टर पढाउँदा।
म्यालिक एसिड हुन्छ सर त्यसमा, MALIC होला।
एमएलआइसी होइन बाबु, खासमा हुनुपर्ने आन्सर चाहिँ एमएलआइसी हो, म्यालिक एसिड हो। तर यो म्यालिक एसिड अप्सनमा थिएन,
MALIC दिएको थियो त्यसमा।
त्यसमा एमएलआइसी थिएन होला बाबु, त्यसमा अर्को एउटा अप्सन थियो यस्तो नाम भएको म्यालोनिक एसिड थियो। अनि धेरैजना स्टुडेन्टले चाहिँ म्यालिक नदेखे पछाडि म्यालोनिक लगाइदिए, उस्तै उस्तै नाम सुनेर कि। खासमा म्यालिक छैन भने चाहिँ म्यालोनिक होइन नि त, म्यालिक र म्यालोनिकको आकाश पाताल फरक छ नि। म्यालिक एसिड र साइट्रिक एसिड दुईवटा एसिड हुन्छ क्या एप्पलमा। मेजर चाहिँ म्यालिक नै हो, एप्पल र पियर स्याउ र नास्पातीमा मेजर चाहिँ म्यालिक हो, तर अप्सनमै थिएन। अनि झुकाउनलाई म्यालोनिक राखिदियो, साइट्रिक त थिँदै थियो त्यहाँ, आन्सर साइट्रिक हुनुपर्ने, अनि धेरैले लगाइदियो म्यालोनिक एसिड। यो यस्तो क्वेसन्सहरू चाहिँ हामी अलिकति केयरलेसली पढ्दाखेरिको नतिजा हो यो। अलिकति सरले पढाएको बेलामा सुनेको भए, राम्रोसँग सुनेको भए यस्तो क्वेसन्सहरू बिग्रिन्थ्यो है। तिमीहरूले त्यही भएर अलिक ध्यान दिएर सुन्नुपर्छ, लाइभ क्लास नै लिनुपर्छ भनेको कारण चाहिँ त्यो हो। लाइभ क्लासमा म गाली गर्छु नि त, कन्सन्ट्रेसन हुन्छ। ल त्यस पछाडि अब अगाडि बढौँ। Most abundant element in the universe कुन होला? Most abundant element in the universe, ब्रह्माण्डको कुरा गर्छौँ भने सबैभन्दा धेरै पाइने एलिमेन्ट कुन हो? ब्रह्माण्डमा सबैभन्दा धेरै पाइने एलिमेन्ट चाहिँ हाइड्रोजन हो। किन भन्ने क्वेसनको आन्सरमा जाऊ अब। हाइड्रोजन किन भन्दाखेरि सबै hydrogen is present in star के, a shining star consist more than 80% hydrogen only भन्छ कि। कुरा बुझ्यौ? त्यही भएर अनि स्टार त कति छ कति छ नि त, ट्रिलियन्सवटा स्टार छन्, सबैमा हाइड्रोजन छ। त्यही भएर most abundant element in the universe भन्ने हाइड्रोजन। र हाइड्रोजन पछाडि दोस्रो धेरै पाइने कुन होला ल भन त? फर्स्ट सेकेन्ड थर्ड मिलाउ ल, 1 2 3। हाइड्रोजन फर्स्टमा भयो, सेकेन्डमा के? अर्जुनले हिलियम लेखाएको छ हाइड्रोजन पछाडि, अनि थर्ड पनि भन अर्जुन, ट्राई गर। हाइड्रोजन हिलियम भयो, ठिक छ, एकदम राम्रो। सबभन्दा धेरै पाइने हाइड्रोजनै हो। टोटल युनिभर्सको कम्पोजिसनको झन्डै 90%को हाराहारीमा हाइड्रोजन हुन्छ, अनि झन्डै 9%को हाराहारीमा हिलियम हुन्छ, अनि त्यसबाट तेस्रो धेरै चाहिँ कार्बन लेखाएको छ, तेस्रो धेरै चाहिँ अक्सिजन हो। थर्ड मोस्ट एबन्डेन्ट चाहिँ अक्सिजन हो है। अक्सिजन एराउन्ड 1% हुन्छ युनिभर्सको कुरा गऱ्यो भने। फर्स्टमा के रहेछ? हाइड्रोजन, सेकेन्डमा हिलियम, थर्डमा अक्सिजन है त। युनिभर्समा हाइड्रोजन, हिलियम अनि अक्सिजन, युनिभर्सको कुरा है त। अर्थ क्रस्टमा सबभन्दा बढी कुन होला? Most abundant element in the earth crust.
अक्सिजन।
अर्थ क्रस्टमा चाहिँ अक्सिजन हो। भेरी गुड, अक्सिजन सबभन्दा धेरै अक्सिजन। अक्सिजन पछाडि कुन होला ल भन बाबु, बाबु नानी। केटीहरूको आवाज सुनेकै छैन है, केटीहरू पनि बोल्नु पऱ्यो है अलिअलि। अदिति देखिरहेको छु मैले केटीहरूमा, कञ्चन, रक्षा, सिमरन, नाम त छ त टन्नै है, नाम मात्रै होइन बोल्नु पनि पर्यो। अक्सिजन पछाडि दोस्रो धेरै के होला ल भन? Around 48% element in earth crust चाहिँ अक्सिजन हो। हाम्रो अर्थको क्रस्टमा ढुङ्गा, माटो, बालुवा हुन्छ, यसरी सम्झिने है त। हाम्रो अर्थमा माटो छ, सब धेरै छ, बालुवा छ, ढुङ्गा छ। अब मलाई भन न, माटोको फर्मुला तिमीहरूलाई थाहा छ? जेनरल फर्मुला अफ मड के हुन्छ?
Silica Si2O3 sir.
मडमा चाहिँ बाबु यस्तो हुन्छ कान्छा, मडमा रातो माटो, कालो माटो र बलौटे माटो हुन्छ। बलौटे माटोमा सिलिका हुन्छ बालुवा भएको ठाउँमा। कालो माटो भनेको चाहिँ Al2O3 हो, एलुमिना हो। रातो माटो भनेको चाहिँ Fe2O3 हो, आइरन अक्साइडहरू हो, बुझ्यौ नि? अनि बालुवा भनेको चाहिँ सिलिका भइहाल्यो, SiO2 भइहाल्यो। अनि ढुङ्गा भनेको CaCO3 भइहाल्यो। यसो सोच न, सबै ठाउँमा अक्सिजन छ कि छैन? सबैतिर अक्सिजन छ नि, हेर न, माटोमा अक्सिजन रहेछ, ढुङ्गामा अक्सिजन रहेछ, बालुवामा अक्सिजन रहेछ, रातो माटोमा अक्सिजन रहेछ, कालो माटोमा अक्सिजन रहेछ, जताततै अक्सिजन छ। त्यही भएर मोस्ट एबन्डेन्ट अक्सिजन भयो। दोस्रो धेरै चाहिँ सिलिकन हो, बालुवा, अक्सिजन पछाडि सिलिकन। तेस्रो धेरै चाहिँ अल्मुनियम हो, चौथो धेरै चाहिँ आइरन हो र पाँचौँ धेरै चाहिँ क्याल्सियम हो। यो क्वेसन एकदमै धेरैचोटि सोधेको देखिन्छ यो पार्ट चाहिँ। यसमा मैले सबै किन लेखेको भन्दा मोस्ट एबन्डेन्ट मेटल भनेर सोध्यो भने के भन्ने?
मेटल भने aluminium.
Aluminium. Most abundant transition metal भन्यो भने के भन्ने? Most abundant transition metal in the earth भन्यो भने के भन्ने?
त्यसपछि
आइरन भन्ने। Most abundant alkaline earth metal भन्यो भने के भन्ने? भन, क्याल्सियम।
क्याल्सियम।
यो सबै क्वेसन छ बुकहरूमा, इनअर्ग्यानिक केमिस्ट्रीको बुकमा सबै क्वेसन छ कि। Most abundant alkaline earth metal भन्यो भने क्याल्सियम, ट्रान्जिसन मेटल भन्यो भने आइरन, मेटल भन्यो भने के? एल्युमिनियम। मोस्ट एबन्डेन्ट इलिमेन्ट भन्यो भने चाहिँ के? बुझ्यौ? यो पार्ट बुझेको बुझेन? First second third fourth fifth मैले पाँचवटा किन लेखेको होला, यत्रो घोकाउनु किन खोजेको होला भन्दाखेरि चाहिँ यो सबैको आफ्नो आफ्नै क्वेसन छ। Most abundant coinage metal भन्यो भने चाहिँ कुन हुन्थ्यो थाहा छ? कोइनेज मेटल त यतिभित्र परेन नि।
कोइनेजमा त सियुएजी एन्ड एयु हुन्छ होइन सर? अनि त्यसमा
मोस्ट एबन्डेन्ट कोइनेज मेटल भनेको त कप्पर, सिल्भर र गोल्ड त हो नि। कप्पर, सिल्भर र गोल्ड त हो नि होइन? त्यसमा त सबभन्दा धेरै के पाइन्छ होला?
कपर हो।
सबभन्दा धेरै के पाइन्छ त भन्दा कप्परै पाइन्छ। कप्पर, सिल्भर, गोल्ड नै हो पाइने भयो। कोइनेज मेटल भन्यो भने कप्पर, सिल्भर एन्ड गोल्ड। बुझ्यौ? अलिक डिस्टर्ब आए जस्तो छ भन्दैछ, कसकोबाट हो?
सर, मोस्ट एबन्डेन्ट इलिमेन्ट मात्र भनौँ भने अक्सिजन हो।
हो, अर्थ भन्यो भने चाहिँ अक्सिजन हो बाबु है। रामबाबु तिम्रो अलिकति एकछिन म्युट गर त बाबु, तिम्रो अलिकति खरखर आवाज आएको छ। ओके, अलिक ठिक भयो है। म्युटमै राख अनि आन्सर भन्ने बेला अनम्युट गर, फेरि म्युटै गर है त। त्यो गर्दाखेरि सजिलो हुन्छ। मोस्ट एबन्डेन्ट इलिमेन्ट मात्रै भन्यो भने चाहिँ बाबु अलिकति ख्याल गर्नु, युनिभर्स भनेको छ कि अर्थ भनेको छ है, ख्याल गर्नु। युनिभर्स भनेको छ भने हाइड्रोजन, अर्थ भनेको छ भने अक्सिजन है कान्छा द्रोण। ल, मोस्ट एबन्डेन्ट मेटल भन्यो भने aluminium, most abundant transition metal भन्यो भने iron, most abundant alkaline earth metal भन्यो भने calcium, most abundant coinage metal भन्यो भने कप्पर। फेरस मेटल भन्ने सुनेको छ तिमीहरूले? फेरस मेटल, फेरस मेटलमा के के पर्छ थाहा छ तिमीहरूलाई? फेरस मेटलमा के के पर्छ? फेरस मेटलमा आइरन, कोबाल्ट र निकल पर्छ। बुझ्यौ? सबभन्दा धेरै के पाइन्छ त फेरस मेटल मध्ये? मोस्ट एबन्डेन्ट फेरस मेटल भन्यो भने के रहेछ भन त? आइरन। यसरी सम्झिनु पऱ्यो है। फेरस मेटलमा चाहिँ iron, ferrous metal. Most abundant gas in the earth कुन होला भन? ग्यास, यो त बिगार्न पाइएन है कसैले पनि, सबैले मिलाउनुपर्छ। Most abundant gas in the earth भन्यो भने कुन होला? मोस्ट एबन्डेन्ट ग्यास भन्यो भने अर्थमा नाइट्रोजन हो नि त। अर्थमा सबभन्दा धेरै पाइने नाइट्रोजन होइन त। दोस्रो धेरै के होला नाइट्रोजन पछाडि?
दोस्रो धेरै ल भन। 1 2 3 4 चारवटा मिलाउ ल, लगातार मिलाउ ल। 1 2 3 4। प्रभातले लेख्दैछ नाइट्रोजन पछाडि अक्सिजन, ल मैले माने, ओके अक्सिजन, ल तिमीले भनेअनुसार लेख्दैछु। थर्ड पनि मिलाउ प्रभात, थर्डमा फेरि कार्बन लेखाएको छ। प्रभातको फेभरेट कार्बन हो क्या हो? कार्बन भन्ने नि ग्यास हुन्छ त कान्छा? हो, कार्बन डाइअक्साइड लेख्नु पऱ्यो नि त नि, कार्बन लेखाएको छ भने त्यो त रङ भइहाल्यो नि बाबु। त्यस्तै त्यस्तै झुक्याउँछ है के कान्छा, be careful. Third most abundant gas चाहिँ आर्गन हो बाबु, कार्बन डाइअक्साइड होइन है। अनि फोर्थ चाहिँ बल्ल कार्बन डाइअक्साइड हो। ओके, फिफ्थ चाहिँ रिमेनिङ ग्यासेस भनेर लेखेको हुन्छ पाँचौँ नम्बरमा चाहिँ। अलमोस्ट एराउन्ड 78% चाहिँ यो हुन्छ, अलमोस्ट एराउन्ड 21% चाहिँ यो हुन्छ। हेर त 99 त भइसक्यो। आर्गन अलमोस्ट एराउन्ड 0.9% हुन्छ, 99.9 भइसक्यो। कार्बन डाइअक्साइड एराउन्ड 0.03% हुन्छ। अदर ग्यासेस चाहिँ 0.07% जति हुन्छ। यो चाहिँ ख्याल गर्नु पर्यो। मोस्ट एबन्डेन्ट ग्यास भने nitrogen, oxygen, argon, carbon dioxide. Most abundant inert gas भन्यो भने चाहिँ के हो नि? इनर्ट ग्यास भन्यो भने चाहिँ आर्गन हो, इन the earth भन्यो है। Most abundant inert gas in the earth भन्यो भने चाहिँ आर्गन, तर most abundant inert gas in the universe भन्यो भने चाहिँ हिलियम हो। फेरि most abundant inert gas in the universe भन्यो भने चाहिँ के रहेछ? Helium. Most abundant inert gas in the earth भन्यो भने चाहिँ आर्गन। बुझ्यौ? मोस्ट एबन्डेन्ट ग्यासहरूको कुरा जान्यौ नि, इलिमेन्टको कुरा, मेटलको कुरा, ट्रान्जिसन मेटलको कुरा, कोइनेज मेटलको कुरा, फेरस मेटलको कुरा। मोस्ट एबन्डेन्ट अर्ग्यानिक कम्पाउन्ड चाहिँ कुन हो नि ल भन त? सबसे धेरै पाइने अर्ग्यानिक कम्पाउन्ड कुन होला? ल त मिलाउ त, अर्ग्यानिक कम्पाउन्डमा सबभन्दा धेरै के पाइन्छ? अर्ग्यानिक कम्पाउन्डमा अर्जुनले मिथेन लेख्यो, प्रभातले सेलुलोज लेख्यो। ओके, फरक फरक आन्सर है। Most abundant organic compound is भन्यो भने most abundant organic compound is cellulose हो। अर्ग्यानिक कम्पाउन्ड भन्यो भने चाहिँ सेलुलोज हो। सेलुलोज भनेको केमा पाइन्छ होला यसो सम्झिने। सेलुलोज भनेको रुखमा पाइन्छ, घाँसमा पाइन्छ, दाउरामा पाइन्छ, जङ्गलमा पाइन्छ, जताततै पाइन्छ। सेलुलोजै सेलुलोज त छ। तिमी घरबाट बाहिर निकाल्यो भने चौरमा पाइला टेक्ने बित्तिकै सेलुलोज त भेटिन्छ होइन र? सेलुलोज भनेको प्लान्ट सेलको मेजर सेलवाल कम्पोनेन्ट नै सेलुलोज होइन र? भनेपछि त प्लान्ट सेल जति सबैमा सेलुलोज छ, प्लान्टै प्लान्टभरि सेलुलोज छ। त्यही भएर मोस्ट एबन्डेन्ट अर्ग्यानिक कम्पाउन्ड चाहिँ सेलुलोज हो। यसरी सम्झिनु पर्यो। यो अब बिर्सिने के, यो त घोक्नुपर्ने चिजहरू हो, तर मैले के बनाउन खोजेको भन्दा घोक्नुपर्ने चिजलाई पनि केही लजिक बनाउन खोजेको। अब जङ्गलमा सेलुलोज पाइन्छ, घाँस झारमा झार दाउरामा जताततै सेलुलोज पाइन्छ, त्यही भएर सेलुलोज भयो। एउटा आइडिया टेक्निक जस्तो बनाएको मात्रै हो। मोस्ट एबन्डेन्टवाला सम्झ्यो सबैजनाले? दुनियाँको सबभन्दा स्ट्रङ्गेस्ट एसिड कुन होला भन? अब अलिकति एसिडमा जाउँ थोरै। दुनियाँको सबभन्दा स्ट्रङ्गेस्ट एसिड,
परक्लोरिक होला sir, perchloric acid.
okay okay, strongest acid भन्यो भने perchloric acid, very good, HClO4, यसलाई परक्लोरिक एसिड भन्छ, perchloric acid. HClO4 is the strongest acid. Okay, HClO4 है। स्ट्रङ्गेस्ट हेलोजन एसिड कुन हो नि बाबु? बाबु नानी, हेलोजन एसिड, हेलोजन एसिड भनेको थाहा छ तिमीहरूलाई?
HF.
HClO4 halogen acid हो कि होइन? यो HClO4लाई हेलोजन एसिड भन्न पाइन्छ? HClO4 halogen acid हो भनेर सोध्यो भने HClO4 भनेको त्यस्तो हुन्छ हेर त, Cl O O O अनि OH हुन्छ कि। अनि यो हाइड्रोजन चाहिँ हेलोजनसँग जोडिएर छ कि अक्सिजनसँग? अक्सिजनसँग जोडिएको छ नि त। त्यही भएर यसलाई हामी के भन्छौँ? अक्सी एसिड भन्छौँ कि। It is not halogen acid. Halogen acid भनेको जम्मा चारवटा हो, HF हो, HCl हो, HBr हो, HI हो। यो चारवटालाई चाहिँ हामी हेलोजन एसिड भन्छौँ। यसमध्ये सबभन्दा धेरै पाइने कुन होला?
HF.
HI सबभन्दा धेरै पाइने भन्दा सबभन्दा स्ट्रङ्गेस्ट कुन होला भन्यो भने HI हो।
अनि एचबिआर हो, अनि एचसिएल हो र एचएफ हो। सबभन्दा विक चाहिँ एचएफ हो, थाहा पाइराख्नु है। एचआई किन स्ट्रङ भयो भन्दा आईको साइज ठुलो छ नि त बाबु, साइज ठुलो भएपछि त यसको र यसको एच र आईको बिचको इन्टरेक्सन त विक हुन्छ, इजिली ब्रेक हुन्छ कि, ब्रेक भएपछि एच प्लस निक्लिन्छ। त्यही भएर सबभन्दा स्ट्रङ्गेस्ट हेलोजन एसिड चाहिँ एचआई हो। एचआई पछाडि एचबिआर, एचसिएल अनि बल्ल एचएफ। एचएफ चाहिँ विकेस्ट हेलोजन एसिडमा पर्यो, Weakest halogen acid, halogen acid. कुन चाहिँ हेलोजन एसिडलाई डाइबेसिक एसिड भन्छ थाहा छ?
एचएफ त डाइमेरिकको फर्ममा हुन्छ नि sir.
Yes, HF is also called dibasic acid. Dibasic acid हो किन भन्यो भने एचएफमा ड्यु टु हाइड्रोजन बन्डिङ छ नि, एचएफमा हाइड्रोजन बन्डिङ हुन्छ कि, यसले गर्दा HF always exist in the form of dimer. It exist in the form of dimer. Molecular formula of HF is H2F2, यसलाई डाइमर भन्छ, बुझ्यौ नि? So which halogen acid is dibasic acid भन्यो भने HF is dibasic acid, बुझ्यौ? Dibasic acid, it exist in the form of dimer, it shows hydrogen bonding. यस्ता क्वेसन्सहरू सोध्यो भने सबैको आन्सर चाहिँ एचएफ हो। हाइएस्ट बोइलिङ पोइन्ट भएको पनि कसको हो त भन त? हाइएस्ट बोइलिङ पोइन्ट भएको हेलोजन एसिड कुन हो भन त? एचएफ नै हो नि त, किनभने बोइलिङ पोइन्टलाई असर गर्ने सबभन्दा फर्स्ट फ्याक्टर त हाइड्रोजन बन्ड हो नि त। अनि हाइड्रोजन बन्ड कसमा छ त? एचएफमा मात्रै छ, अरूमा त छैन। अनि एचएफ पछाडि दोस्रो कुन होला भन त ल? हाइएस्ट बोइलिङ पोइन्टको अर्डर भन त यसको। एचएफ पछाडि
Boiling point down the group increase हुन्छ।
अब सुन है बाबु कान्छा, डाउन the group increase हुनुपर्ने हो, डाउन the group त इन्क्रिज हुनुपर्ने हो, तिमीले भनेको एकदमै ठिक छ कान्छा, तर सबभन्दा फर्स्टमा त एचएफको आइसक्यो हाइएस्ट भनेर। तिम्रो लजिकले त्यहाँनिर काम किन गरेन भन्दा एचएफमा हाइड्रोजन बन्डिङ हुन्थ्यो होइन, तर अरूमा त लजिकले काम गर्छ नि त। एचसिएल, एचबिआर र एचआईमा सबभन्दा बढी कसको हुनु पऱ्यो त? एचआई अनि एचबिआर अनि HCl। Down the group increase मात्रै भनेर बस्यो भने त बर्बाद भयो नि कान्छा। सबभन्दा फर्स्ट फ्याक्टर भनेको हाइड्रोजन बन्डिङ हो। हाइड्रोजन बन्डिङ बनाउने कम्पाउन्डको बोइलिङ पोइन्ट नबनाउनेको भन्दा बढी हुन्छ, अनि नबनाउने नबनाउनेमा चाहिँ डाउन the group increases हो। ठिक छ, कुरा बुझ्यौ? यो पोइन्टहरू सबै सम्झ्यो कि सम्झेन? त्यसो भए सबभन्दा कम बोइलिङ पोइन्ट कुन हेलोजन एसिडको रहेछ भन त? सबभन्दा कम बोइलिङ पोइन्ट भएको हेलोजन एसिड कुन रहेछ? सबैभन्दा कम बोइलिङ पोइन्ट भएको हेलोजन एसिड भनेको एचसिएल हो। त्यही भएर हामी एचसिएललाई के भन्छौँ थाहा छ? मोस्ट भोलाटाइल हेलोजन एसिड भन्छौँ। Most volatile halogen acid is HCl, बुझ्यौ? हेलोजन एसिड भन्यो भने एचसिएल हो। एचसिएल is most volatile भनेको, भोलाटाइल भनेको उडेर जाने भनेको कि, अनि उडेर जानको लागि बोइलिङ पोइन्ट बढी हुनुपर्छ कि कम हुनुपर्छ त भन त? उडेर जानको लागि त्यसको बोइलिङ पोइन्ट बढी भएको हुनुपर्छ कि कम भएको हुनुपर्छ?
कम भयो।
कम भएको हुनुपर्छ। त्यही भएर most volatile halogen acid is HCl है त। ल अब मलाई भन, स्ट्रङ्गेस्ट अर्ग्यानिक एसिड कुन होला? ल भन, अर्ग्यानिक एसिडमा चाहिँ सबभन्दा स्ट्रङ्गेस्ट कुन होला?
Sulfonic acid.
Yes, very good, sulphonic acid, good. Sulphonic acid is the strongest class of organic acid है। फर्मिक एसिड होइन है अर्जुन, अर्जुनले फर्मिक एसिड लेखेको छ। It's not formic acid Babu, it is not carboxylic acid, it is sulphonic acid. Sulphonic acid पछाडि बल्ल carboxylic acid. Okay, carboxylic acid पछाडि कार्बोनिक एसिड आउँछ कि, कार्बोनिक एसिड पछाडि फेनोल, फेनोल पछाडि वाटर, वाटर पछाडि बल्ल alcohol, water is more acidic than alcohol, alcohol पछाडि इथाइन, इथाइन पछाडि अमोनिया, अमोनिया पछाडि इथिन। तिमीलाई थाहा छ दुनियाँको सबभन्दा विकेस्ट एसिड कुन हो? दुनियाँको सबभन्दा विकेस्ट एसिड भनेको मिथेन हो। Weakest acid is methane. Okay, यो सम्झिनुपर्छ तिमीहरूले। यो अर्डर त यति धेरैचोटि सोधेको छ कि पछि म कार्बोक्सिलिक एसिड पढाउँदा यसको सबै रिजन पनि सिकाउँछु किन भनेर। एसिडिक स्ट्रेन्थ पढाउँदा एसिडिक स्ट्रेन्थबाट एउटा क्वेसन त 100% स्योर जहिले पनि सोध्छ। यसपालि त दुईवटा सोधेको थियो। Physical properties, melting point, boiling point, solubility र डाइपोल मोमेन्टबाट एउटा क्वेसन 100% स्योर सोध्छ।
Sure guarantee. टेस्टबाट Tollens test, Fehling's test, Benedict test, iodoform test, Victor Meyer test, यो टेस्टबाट एउटा क्वेसन 100% स्योर जहिले पनि सोध्छ। ग्रिग्नार्ड रिएजेन्टको 20वटा रियाक्सन छ, 20वटा मध्येबाट एउटा क्वेसन स्योर 100% जहिले पनि सोध्छ। हामीले पढ्नुपर्ने अर्ग्यानिक रियाक्सन्सहरूको नेम रियाक्सन चाहिँ जम्मा मैले पढाउँदाखेरि 60वटा जति रियाक्सन पढाउँछु, 60वटा मध्येबाट 2 या 3वटा क्वेसन जहिले पनि स्योर 100% सोध्छ। केही नभए पनि 12वटा क्वेसन चाहिँ 100% यहीँबाट सोध्छ भन्ने थाहा हुन्छ हामीलाई। क्वेसन के सोध्छ थाहा छैन, तर ठाउँ यहीँबाट सोध्छ थाहा हुन्छ। 18वटा मध्ये 12वटा क्वेसन हेर त। त्यति हुँदा हुँदै पनि त बिगार्नु भनेको चाहिँ त अब तिमीहरूको पनि कमजोरी हुन्छ। मैले चाहिँ क्वेसनै आउट गर्दाखेरि फिक्सै हो कि त्यो ठाउँ त जहिले पनि फिक्स हो। त्यसमध्येको एउटा इम्पोर्टेन्ट क्वेसन चाहिँ एसिडिक स्ट्रेन्थ हो, जहिले पनि सोध्छ। एसिड र बेस मध्येबाट एउटा क्वेसन नसोधेको कुनै सालै हुँदैन। कहिलेकाहीँ दुईवटा तिनवटा पनि सोधेको हुन्छ। यसपालि दुईवटा सोधेको थियो एसिडिक स्ट्रेन्थ, एकचोटि याद गर। एउटा which of the following has lowest pKa value भनेर सोधेको थियो, एउटा चाहिँ which is more acidic नै सोधेको थियो फेनोलको अर्को केसमा। ल भन त मलाई स्ट्रङ्गेस्ट अर्ग्यानिक एसिड के रहेछ अरे? Sulphonic acid. अनि विकेस्ट एसिड भन्यो भने के भन्ने अरे? मिथेन। अनि स्ट्रङ्गेस्ट हेलोजन एसिड के अरे? HI। Weakest halogen acid के अरे? HF। डाइबेसिक हेलोजन एसिड के अरे? HF। डाइमरको फर्ममा कुन एक्जिस्ट गर्छ? HF। Hydrogen bonding कसले सो गर्छ? HF। हाइएस्ट बोइलिङ पोइन्ट कसको हुन्छ? HF। लोएस्ट बोइलिङ पोइन्ट कसको हुन्छ? HCl। Most volatile कुन हुन्छ? HCl। दुनियाँको सबभन्दा स्ट्रङ्गेस्ट एसिड कुन हो? HClO4, perchloric acid. Okay, perchloric acid is the strongest of all acid. कुरा बुझ्यो? आजको क्लास यति नै गर्ने, आज योभन्दा बढी नपढ्ने। आजको क्लासमा तिमीहरूले नबुझेको कुरा के छ भन? बुझाउने कुरा त मैले पढाएकै छैन, कन्सेप्ट त आज सिकाएकै छैन, आज खालि जेनरल कुरा मात्रै हो। अब भोलिदेखि चाहिँ हामी कन्सेप्ट छिरिहाल्छौँ, टपिक्समै छिर्ने हो। भोलिदेखि हाम्रो फर्मल क्लास हो, आज इन्फर्मल क्लास जस्तै हो। तिमीहरूलाई आज स्टार्टिङ भयो भन्ने चाहिँ तिमीहरूलाई अलिकति हुन्छ नि त, त्यसको लागि गरे हो। भोलिदेखि चाहिँ हामी फर्मल्ली क्लास स्टार्ट गर्छौँ है त। हुन्छ केटाकेटी हो? केही छ क्वेसन भने सोध त अब तिमीहरूको डाउट साउट। अनि तिमीहरूले क्वेसन सोद्धाखेरि चाहिँ टिचर्सलाई सोद्धाखेरि अर्ग्यानिक चाहिँ मलाई सोध्ने, वीरेन्द्र सरलाई नसोध्ने, अनि फिजिकल चाहिँ वीरेन्द्र सरलाई सोध्ने, मलाई नसोध्ने, इनअर्ग्यानिक जसलाई सोधे पनि हुन्छ है। त्यो पनि मेन्टेन गर है। मैले भनेको कुरा बुझ्यौ नि? अनि क्वेसन चाहिँ दिनका दिन सोध्नु पर्यो, क्वेसन चाहिँ दिनका दिन सोध्नु पर्यो। अनि मैले जे पढाएको छु त्यो च्याप्टर चाहिँ आजै भ्याउनु पर्यो। मैले पढाएको चिज चाहिँ तिमीहरूले आज भनेको भोलि हामी भेट हुनुभन्दा अगाडि यो पढिसकेको हुनुपर्छ। योसँग रिलेटेड केही क्वेसनहरू नयाँ भेट्यो भने मलाई सोधिहालेको हुनुपर्छ। सरले कहिले पढाएर भ्याउनुहुन्छ अनि पढ्छु भनेर बस्ने हो भने फेरि एक वर्ष लस हुनेवाला छ। त्यो रिस्क चाहिँ नलिनु कसैले पनि। मैले भनेको कुरा बुझ्यौ नि? ल आजलाई यति गरौँ केटाकेटी हो, गुड नाइट भनिदिउँ।
हुन्छ सर।
ल पढ है त सबैजना राम्रोसँग।
हुन्छ सर, भोलिबाट 8:30 है।
होइन भोलि पनि 9देखि 11 नै गर्ने, अहिले 8:30 किन गर्नु परिरहेको छ र? अहिले त टेन्सन छैन नि त, तिमीहरू पनि घरमा बस्ने हो, म पनि अहिले मलाई पनि क्लास पढाउनु छैन, केही छैन, आनन्द छ, थके लाग्दैन। अहिले 9देखि 11 गर्ने, जेठ पछाडि मात्रै,
पाइन्छ भनेर सर।
जेठ पछाडि चाहिँ अलिकति सार्नुपर्छ अगाडि, अहिले पर्दैन, टेन्सन नलियो। ल गुड नाइट।